बिस्तारै हाम्रो सबै सरहरू हुनुहुन्छ, उहाँहरूले बिस्तारै बिस्तारै क्लास लिनु नै हुनेछ है। आज मेरो क्लासमा कतिजनाले मेरो साउन्ड सुनिराख्नु भइरहेछ, एकचोटि मलाई कमेन्ट गर्नुहोला त। यो जति पनि जुममा हुनुहुन्छ, जुममा भएको साथीहरूले च्याट बक्समा गएर के मेरो साउन्ड क्लियर छ एकचोटि ओके सर भनेर लेख्नुहोस्। त्यसपछि आज हामी क्लासलाई अगाडि बढाउँछु। पर्खिमजीले भन्नुभयो क्लियर छ, ल धेरै धेरै धन्यवाद छ है पर्खिमजी। अनिकेतजी ओके ओके, ल thank you सबैजनालाई। अब आज चाहिँ के छ भने हामी हिजो त क्वेसन डिस्कसन क्लास थियो, आज चाहिँ हामीले एउटा टपिकमा चाहिँ क्लास लिनेछौँ। त्यो टपिक रहेको छ रिप्रोडक्टिभ सिस्टम है। यहाँहरूले लोकसेवामा 9वटा सिस्टमहरू पढ्नुपर्ने हुन्छ। त्यो 9वटा सिस्टमहरूबाट चाहिँ के छ भने एउटा क्वेसन चाहिँ के छ भने थ्योरीमा र 3 देखि 5वटा एमसिक्यूमा क्वेसनहरू आउन सक्ने सम्भावना हुन्छ। त्यही भएको कारणले आज चाहिँ हामी रिप्रोडक्टिभ सिस्टम पढ्नेछौँ र आज टाइममै क्लास सुरु भएको कारणले धेरैजना पार्टिसिपेन्ट म देखिराखेको छु, टाइममै आइसक्नु भएको रहेछ। अब म अगाडि चाहिँ बढाउँछु है, बिस्तारै बिस्तारै सबैजनाको हामी इन्ट्रोडक्सन पनि गर्नेछौँ है। अब यहाँ चाहिँ हाम्रो गणपति कोचिङ सेन्टर का टिमहरूबाट दैनिक चाहिँ क्लास हामी अहिले 8 बजे लिए तापनि पछि 7:30 बजेदेखि नै हामी क्लास सञ्चालन गर्नेछौँ। सबैभन्दा पहिला हामी रिप्रोडक्टिभ सिस्टमको कुरा गर्छौँ है। अब यो टपिकतिर हामी जान्छौँ त, रिप्रोडक्टिभ सिस्टम है। रिप्रोडक्टिभ सिस्टम के हो त है? रिप्रोडक्टिभ सिस्टम हामीले 9वटा सिस्टमहरू पढ्नेछौँ है। सिस्टमको कुरा गर्दाखेरि चाहिँ के छ भने हामीले चाहिँ के छ भने 9वटा सिस्टम पढ्नेछौँ है। 9वटा सिस्टमहरूमध्ये पहिलो सिस्टम हामीले आज चाहिँ सुरुवात गर्न गइरहेका छौँ रिप्रोडक्टिभ सिस्टम है। रिप्रोडक्टिभ सिस्टम एकदमै धेरै नै इम्पोर्टेन्ट हो यो होइन, इक्जामको बेसिसमा एभ्री इक्जाममा यसबाट क्वेसनहरू आउने गर्दछ। त्यही भएको कारणले हामी रिप्रोडक्टिभ सिस्टम गर्छौँ। अब रिप्रोडक्टिभ सिस्टममा सबैभन्दा पहिला चाहिँ के हुन्छ भने it is called different system in our body है। It is called different system in our body है। हाम्रो शरीरमा जति पनि सिस्टमहरू छ त्यो सिस्टमहरूमा एकदमै फरक किसिमको सिस्टम भनेर कसलाई भन्छौँ त? फरक सिस्टम भनेर कसलाई भन्छौँ त? रिप्रोडक्टिभ सिस्टमलाई भन्छौँ है। किन यो फरक भएको हो भने यो सिस्टम चाहिँ के छ भने मेलमा चाहिँ छुट्टै छ र फिमेलमा चाहिँ के छ भने छुट्टै छ। यो चाहिँ के छ भने त्यसका छुट्टै छ। जस्तै इक्जाम्पल लिने हो भने नर्भस सिस्टम मेलमा त्यही हो, फिमेलमा त्यही हो भने तर यो सिस्टम चाहिँ डिफरेन्ट हो। त एउटा क्वेसन एमसिक्यूमा आउन सक्छ, which system is different in our body, then रिप्लाईमा तपाईँहरूलाई रिप्रोडक्टिभ सिस्टम नै हुन्छ है। अब रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि हामीले चाहिँ के छ भने मेल रिप्रोडक्टिभ सिस्टम है, त्यसपछि अर्को रहेको छ फिमेल रिप्रोडक्टिभ सिस्टम। हामी सबैभन्दा पहिला चाहिँ कुरा गर्छौँ मेल रिप्रोडक्टिभ सिस्टमको कुरा गर्छौँ। के कुरा गर्छौँ त? मेल रिप्रोडक्टिभ सिस्टमको कुरा गर्छौँ। त्यसपछि चाहिँ हामी फिमेल रिप्रोडक्टिभ पनि गर्छौँ। मेल रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि मेल रिप्रोडक्टिभ सिस्टम भनेको के हो? यस्ता अर्गेनहरू है, ग्रुप अफ अर्गेन जसले चाहिँ के गर्छ भने मेललाई है, मेलको चाहिँ के छ भने मेलका विभिन्न रिप्रोडक्सनमा हेल्प गर्ने कार्य गर्छ। त्यो चाहिँ के हो? त्यसले एउटा सिस्टम निर्माण गर्छ, त्यो चाहिँ के छ? मेल रिप्रोडक्टिभ सिस्टम हो। अब हामीले मेल रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामीले के छ भने यसका अर्गेनहरूको कुरा गर्छौँ। के कुरा गर्छौँ त? अर्गेनहरू के के छ? हामी पहिला अर्गेन बुझ्नु पर्यो, त्यसपछि एभ्री अर्गेनको बारेमा डिस्क्रिप्सन गर्नेछौँ है। सबैभन्दा अर्गेनको कुरा गर्दाखेरि यहाँहरूले पनि त सम्झिनुहोस् त के के अर्गेनहरू हुन्छ। अब धेरैजना हाम्रो जुममा पनि हुनुहुन्छ, उहाँहरूले पनि एकचोटि त्यो चाहिँ च्याटमा लेख्नुहोस् त, मेल रिप्रोडक्टिभ अर्गेनहरू कतिवटा रहेको छ भने 8वटा हुन्छ है। मैले यहाँहरूलाई भने 8वटा हुन्छ। त्यो 8वटाको नामहरू अलिकति यहाँहरूले च्याट बक्समा अलिक छिटो छिटो लेख्नुहोस् त, छिटो छिटो है। ल, अब सबैभन्दा पहिला चाहिँ के छ भने आठवटा अर्गन हामी फोटोबाट पनि हेरौँला। सबैभन्दा पहिला चाहिँ कुरा गर्छौँ हामी टेस्टिसको है। के छ भने टेस्टिस हुन्छ है मेल रिप्रोडक्टिभ अर्गनमा। त्यसपछि चाहिँ के छ भने इपिडिडाइमिस छ, इपिडिडाइमिस, स्पर्मेटिकोड, यहाँहरू सँगै म लेखिरहेको छु है। भास डिफरेन्स, सेमाइनल भेसाइकल, यहाँ डायग्राममा पनि छ तर यहाँ लेख्दाखेरि अलिकति तपाईँहरूको माइन्ड यतातिर आउँछ भनेर लेखिरहेछु। प्रोस्टेट ग्ल्यान्ड, इजाकुलेटरी डक्ट, त्यसपछि के रहेको छ पेनिस है। के छ? पेनिस। मेल रिप्रोडक्टिभ अर्गनहरू आठवटा रहेको छ। कतिवटा भयो त? 1 2 3 4 5 6 7 8 है। आठवटा अर्गनहरू चाहिँ यहाँ डायग्रामबाट पनि हामी हेर्न सक्छौँ। के छ भने पहिलो यहाँ देखाइएको छ के छ भने यहाँ टेस्टिस हो है। यो चाहिँ के छ भने स्क्रोटम भित्र के रहेको हुन्छ त? टेस्टिस रहेको हुन्छ। के रहेको छ? टेस्टिस है। त्यसपछि के गएको छ भने इपिडिडाइमिस है। के छ भने पहिलो यहाँ टेस्टिस छ, त्यसपछि के रहेको छ? इपिडिडाइमिस हो है। पर्खिमजीले लेख्नुभयो आठवटा हुन्छ, भेरी गुड है। त्यसपछि यहाँ चाहिँ हेर्नुहोस् त, यो यसरी चाहिँ अर्गन गयो। यहाँ हेर्नुहोस् त पाइपद्वारा अर्को मैले लिएँ है कलर। यहाँ चाहिँ हेर्नु है, यसरी चाहिँ पाइप गएको रहेछ। भेरी गुड है, धेरै राम्रो है। च्याट बक्समा पनि आइरहेको छ। पर्खिमजीले पुरै अर्गनको नाम लेख्नुभयो है। ल, टेस्टिस छ यहाँ। टेस्टिस हामी सबैको बारेमा स्ट्रक्चरली पनि यसको बारेमा पढ्नेछौँ। टेस्टिस छ है। टेस्टिस कतिवटा हुन्छ? दुईवटा हुन्छ। यसको नम्बर पनि सम्झिनु पर्ने हुन्छ यहाँहरूले है। टेस्टिसको नम्बर कतिवटा हुन्छ? दुईवटा हुन्छ है। इपिडिडाइमिस कतिवटा हुन्छ? दुईवटा हुन्छ। त्यसपछि चाहिँ के यहाँ हेर्नुहोस् त, यहाँ देखाएको छ है, यहाँ चाहिँ देखाएको छ भास डिफरेन्स, यहाँ हेर्नुहोस् त। त्यसपछि हामी कुरा गर्छौँ स्पर्मेटिक कोडको। स्पर्मेटिक कोडले के गरेको हुन्छ भने दुईटै टेस्टिसलाई झुन्ड्याएर राखेको हुन्छ है। यो चाहिँ के गर्छ भने दुईटै टेस्टिसलाई झुन्ड्याएर राख्ने काम कसले गर्छ? स्पर्मेटिक कोडले गर्छ है। त्यसपछि चाहिँ के छ भने भास डिफरेन्स है। त्यसपछि यहाँ छ है पाँचौँ नम्बर सेमाइनल भेसाइकल है, पोस्टेट ग्ल्यान्ड यहाँ, त्यसपछि इजाकुलेटरी डक्ट र लास्टमा के रहेको छ? पेनिस है। आठवटा अर्गनहरू चाहिँ यहाँहरूले सम्झिनु भयो है। एकचोटि सम्झिनुहोस् त, testis, epididymis, spermatic cord, vas deferens, seminal vesicle, prostate gland, ejaculatory duct, penis. यो अर्गनहरू सम्झिनुको कारण के हो भने कहिलेकाहीँ चाहिँ इक्जाममा all are of male reproductive organ except भनेर सोधिदिन्छ। यो कन्टेस्टमा यहाँहरूले यो अर्गनहरू याद भयो भने त्यो चाहिँ के हुन्छ भने अलिकति छुट्याउन सजिलो हुन्छ। धेरै हामीलाई चाहिँ के छ भने यो दिइदिन्छ है पोस्टेट ग्ल्यान्ड, अरू त अलिकति याद हुन्छ पोस्टेट ग्ल्यान्ड है। अल are चाहिँ के छ भने मेल रिप्रोडक्टिभ अर्गन एक्सेप्ट भनेर दिइदिन्छ, अथवा all are female reproductive organ except दिन्छ। त्यसमा पोस्टेट ग्ल्यान्ड हालिदिन्छ। पोस्टेट ग्ल्यान्ड मेलमा पाइन्छ कि फिमेलमा, धेरैजनालाई यो कन्फ्युजन भइदिन्छ है। अब पढ्ने एकदमै हामी पढि नै राखेको हुन्छ, त्यो यहाँ त याद हुन्छ।
यदि याद गर्न गाह्रो भयो भने पीबाट पोस्टेट ग्ल्यान्ड, पीबाट पुरुष सम्झिनु होला है। पुरुषमा पाइने के हो त? पोस्टेट ग्ल्यान्ड हो। त्यस्तै बार्थोलिन ग्ल्यान्ड केमा पाइन्छ? फिमेलमा पाइन्छ है। त्यही भएर धेरैजना कन्फ्युजन भइदिनुहुन्छ, पोस्टेट ग्ल्यान्ड चाहिँ के छ भने मा कन्फ्युजन हुन्छ। त्यही भएर पुरुषमा पाइने ग्ल्यान्ड कुन हो? पोस्टेट ग्ल्यान्ड है। पुरुष लेख्दाखेरि पबाट लेख्छौँ नि त, पीबाट पुरुष, अनि पीबाट बनेको ग्ल्यान्ड चाहिँ पोस्टेट ग्ल्यान्ड है। अब चाहिँ के छ भने हामी चाहिँ के छ भने अब यो टेस्टिस भयो। अब याद गर्नको लागि अलिकति चाहिँ के छ भने यस्तो पनि सम्झिन सक्नुहुन्छ यहाँ हामीले। सिम्पल यस्तो बनाउनुहोस्। चाहिँ के बुझ्नु होला, यो भयो स्क्रोटम है। स्क्रोटम भित्र के हुन्छ? दुईवटा टेस्टिस हुन्छ। के हुन्छ? टेस्टिस। यो टेस्टिसलाई कसले झुन्ड्याएर राखेको हुन्छ? स्पर्मेटिक कोडले झुन्ड्याएर राखेको हुन्छ। त्यसपछि चाहिँ के हुन्छ, यसमा यस्तो गुजुल्टिएर गएको कन्भुलेटेड अर्गन हुन्छ, त्यो चाहिँ के हो? इपिडिडाइमिस हो है। के हुन्छ? इपिडिडाइमिस। त्यसपछि चाहिँ यस्तो पार्ट गयो। त्यसपछि एउटा ठुलो ट्युब जस्तो आउँछ, त्यो ट्युबको नाम भयो भास डिफरेन्स। त्यसपछि यहाँ थैलो एउटा सम्झिनुहोस् है, सेमाइनल भेसाइकल। त्यसपछि चाहिँ के सम्झिनु? प्रोस्टेट ग्ल्यान्ड है। अब यो तिनटै यता टेस्टिसबाट के स्पर्म प्रोडक्सन हुन्छ, सेमाइनल भेसाइकलबाट सेमाइनल फ्लुइड, प्रोस्टेट ग्ल्यान्डबाट प्रोस्टेटिक फ्लुइड। अब यो सबै जानको लागि के चाहियो? एउटा बाटो चाहियो। त्यो बाटोको नाम के भयो? इजाकुलेटरी डक्ट। के भयो? इजाकुलेटरी डक्ट। अब लास्टमा गएर इजाकुलेसन कहाँबाट हुन्छ त? लास्ट अर्गन पेनिस भयो है। ल एकचोटि अब मैले यहाँ गरेको कुराहरूले लेख्छु। के भयो त? यो भयो स्क्रोटम। स्क्रोटम भित्र के पाइने भयो त? दुईटा टेस्टिस। स्क्रोटम भित्र के पाउने भयो त? यो टेस्टिस है। हामीले टिआइएस लेख्यो भने एउटा भन्छौँ टेस्टिस है। अब त्यसपछि यस्तो सम्झिनु कि टेस्टिसलाई झुन्ड्याएर है, एउटा चाहिँ के छ भने झुन्ड्याएर राख्ने पार्ट हुन्छ, त्यसलाई भनिन्छ स्पर्मेटिक कोड। के भन्छ त? स्पर्मेटिक कोड भनिन्छ है। ओके। त्यसपछि चाहिँ के छ भने यहाँ चाहिँ के हुन्छ भने अलिकति गुजुल्टिएर रहेको यस्तो पार्ट हुन्छ, that is called epididymis. Epididymis, epididymis भन्छ। त्यसपछि एउटा लामो लेन्थ भएको अर्गन स्टार्ट हुन्छ, that is called vas deferens है। यसको 45 सेन्टिमिटर लेन्थ हुन्छ, त्यही भएर यो अलि सबै पार्टभन्दा अलिकति लेन्थमा लामो भयो। त्यसपछि एउटा थैलो आउँछ, थैलो सम्झिनुहोस्, त्यो थैलोको नाम भयो सेमाइनल भेसाइकल। के भयो त? सेमाइनल भेसाइकल। त्यसपछि चाहिँ के छ भने यहाँ सम्झिनु प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्ल्यान्ड। अब यो सबै रसहरू निस्क्नको लागि एउटा बाटो चाहियो, त्यो बाटोको नाम भयो इजाकुलेटरी डक्ट। के हो त? इजाकुलेटरी डक्ट। लास्टमा के भयो त? पेनिस। भनेपछि आठवटा अर्गन यहाँहरूले थाहा नै भएको, अलिकति सजिलोको लागि पुनः मैले डायग्राम बनाएको है। ल अब यो जति पनि अर्गनहरू छ सबै पेयर्डमा हुन्छ, दुईटा मात्र चाहिँ के छ भने अनपेयर्ड छ। हेर्नुहोस् त, प्रोस्टेट ग्ल्यान्ड र चाहिँ के छ भने पेनिस। यो पिपी भनेर सम्झिनुहोस् त, पिपी यो चाहिँ के हो? पिपीबाट जति पीबाट बनेको चाहिँ के छ भने अनपेयर्ड हो है। टेस्टिस दुईवटा हुन्छ, इपिडिडाइमिस दुईवटा भयो, भास डिफरेन्स यसपर भने सबै पेयर्डमा हुन्छ, तर प्रोस्टेट ग्ल्यान्ड र पेनिस अनपेयर्ड हुन्छ। भनेपछि यहाँहरूले यो पनि यो आठवटा अर्गनहरू सम्झिनु भयो। अब हामीले चाहिँ के छ भने यो डायग्राम, यहाँ जुन डायग्राम बनाइएको छ, कहिलेकाहीँ चाहिँ के छ भने ड्रो the diagram of, म थ्योरीको कुरा गर्दैछु, draw the diagram of male reproductive organ with their function भनेर सोधिदिन्छ होइन, 5 मार्कको 10 मार्कको। त्यही भएर यो डायग्राम यहाँहरूले चाहिँ के छ भने यो डायग्राम चाहिँ प्र्याक्टिस गर्नुहोला। के गर्नुहोला? यो डायग्राम यहाँहरूले प्र्याक्टिस गर्नुहोला है। यो डायग्राम चाहिँ प्र्याक्टिस गर्नुहोला। त्यो चाहिँ के छ भने अब त सेकेन्ड पेपरको पनि हामी तयारी गर्नुपर्छ, किनभने हामी थ्योरी पढिरहेछौँ। थ्योरी पढ्नु भनेको नै तपाईँले सेकेन्ड पेपर पढिराख्नु भइरहेछ है। अब थ्योरी हाम्रो कमान्ड भयो भने एमसिक्यू पनि कमान्ड हुन्छ है। थ्योरी मेन कमान्ड हो। थ्योरी कमान्ड भएन भने हामीले सबै थ्योरी घोक्नै पर्छ भने होइन। तपाईँले एउटा ब्रेनमा कन्सेप्ट बसाउनुहोस् है, कुन कुन अर्गनहरू कस्तो गएको छ होइन। तपाईँलाई फोटो बनाउन आएन भने हामी यस्तो पनि बनाउँछौँ है। यसरी चाहिँ बनायो भने पनि तपाईँले चाहिँ के छ भने फोटोमा त्यो थोरै नम्बर पाउँछ नै पाउँछ। त्यही भएर तपाईँले कुन कुन अर्गन कस्तो गएछ भने त्यो हामी सम्झिन्छौँ। भनेपछि यो डायग्राम बनाउनु भयो भने यहाँहरूलाई चाहिँ डायग्राममा चाहिँ के छ भने 10 मार्कको क्वेसन छ भने 3 mark, 3 to 4 mark डायग्राममा दिन्छ अनि 6 मार्कको लागि एक्सप्लेनेसन गर्नु पर्यो। अब हामी चाहिँ के छ भने मेल रिप्रोडक्टिभ अर्गनहरू के के पर्छ भनेर बुझ्यो। अब यसैसँगै हामी क्लासिफिकेसन गर्छौँ फिमेल रिप्रोडक्टिभ। पहिला हामी दुइटैमा चाहिँ कुन कुन अर्गन पर्छ त्यो कुरा गरिसकेपछि बल्ल हामी चाहिँ एक एक अर्गनहरूको बारेमा पढ्छौँ, ठिक छ। ल अब हामी कुरा गर्छौँ फिमेल रिप्रोडक्टिभ सिस्टमको अर्गनहरूमा। फिमेल रिप्रोडक्टिभ अर्गनलाई दुई भागमा बाँडिएको छ है। एउटा छ एक्सटर्नल जेनिटेलिया अर्गन है, एक्सटर्नल जेनिटेलिया, र अर्को छ इन्टर्नल जेनाइटल अर्गन है। इन्टर्नल जेनिटेलिया र एक्सटर्नल। एक्सटर्नल जेनिटेलियाको नाम रहेको छ भल्भा है। कहिलेकाहीँ छ नि भल्भर इन्जुरी भयो भने भल्भा भनेको के हो त? भल्भा भनेको एक्सटर्नल जेनाइटलमा जति पनि अर्गनहरू छ त्यो सम्पूर्ण अर्गनहरूलाई हामी एउटा भाषामा भन्दाखेरि के भन्छौँ त? भल्भा भन्छौँ है, अथवा त्यसैलाई पुडेन्टुडम पनि भन्छ है। भनेको भल्भा भनेको यो सबै अर्गनहरू मिलेर बनेको चाहिँ एउटा चाहिँ पार्टले के भन्छ त? भल्भा भन्छ। अब हामी कुरा गर्छौँ कुन कुन अर्गनहरू पर्छ त एक्सटर्नल जेनिटेलियामा। ल यसको पनि सम्झिनको लागि धेरै नै सजिलो छ। सबैभन्दा पहिला हामी सिम्फाइसिस प्युबिसको कुरा गर्छौँ। सिम्फाइसिस प्युबिसमा एउटा हेयरी पार्ट हुन्छ है। त्यो हेयरी पार्टलाई हामी पहिलो अर्गनलाई के भन्छौँ? मन्स प्युबिस भन्छौँ। के भन्छौँ त? मन्स प्युबिस है। यो कहाँ हुन्छ भने प्युबिसबाट सम्झी प्युभाइसिस सिम्बिसमा, जुन चाहिँ हेयरले कभर गरिएको हुन्छ, जहाँ हेयरी पार्ट हुन्छ त्यो भन्छ मन्स प्युबिस। अब त्यसपछि सम्पूर्ण पार्टलाई एउटा बाहिरबाट चाहिँ के छ भने ल हामी बनाउँछौँ, त्यसपछि फोटो पनि हेरौँला। सबैभन्दा बाहिर चाहिँ के छ भने लेयरलाई हामी लेबिया मेजोरा भन्छौँ। के भन्छौँ? मेजोरा होइन, मेजर साहेब बाहिर होइन, ठुलो मान्छेलाई अलिकति चाहिँ के छ बाहिर। त्यसपछि भित्रको अर्गन के भयो? Labia minora. Labia minora. हामीले तिनवटा त सम्झ्यो है, एउटा मन्स प्युबिस भयो, लेबिया मेजोरा, लेबिया माइनोरा। त्यसपछि यो यहाँ तपाईँले एउटा खाली ठाउँ देखिराख्नु भइरहेछ, हेर्नुहोस् त, एउटा ओपनिङ छ। यो सबै ओपनिङ, म ओपनिङको यो कुरा गर्दैछु, यो ओपनिङको कुरा गर्दैछु, यो सबै ओपनिङको कुरा गर्दैछु। लेबिया मेजोरा भित्र जुन यो ओपनिङ छ, यो ओपनिङ छ है, त्यो ओपनिङलाई हामीले के भन्छौँ त है, त्यो ओपनिङलाई हामीले के भन्छौँ त? यो ओपनिङलाई हामी भन्छौँ भेस्टिबुल भन्छौँ। के भन्छौँ त? भेस्टिबुल है, एउटा भेस्टिबुल है। भेस्टिबुल भनेको एउटा क्लेफ्ट लाइक स्ट्रक्चर हो। जस्तै कुनै बच्चाहरूको ओठहरू कट्छ नि त, ओठहरू कट्यो भने कस्तो स्ट्रक्चर भन्छ त्यसलाई क्ल्याफ्ट भन्छौँ त होइन। अब यो भेस्टिबुलभित्र चारवटा ओपनिङहरू हुन्छ, त्यो सम्झिनु पर्यो है। के हुन्छ? चारवटा ओपनिङहरू हुन्छ। भेस्टिबुल भनेको एउटा खाली ठाउँ हो, त्यो भेस्टिबुलभित्र के हुन्छ त? चारवटा ओपनिङहरू हुन्छ। ल चारवटा ओपनिङ मध्ये चाहिँ के छ भने भेस्टिबुलमा एउटा ओपनिङ जुन तल ओपनिङ हुन्छ त्यो ओपनिङको नाम चाहिँ के हो, त्यसपछि यो ओपनिङको नाम के हो, त्यसपछि यसको नाम के हो। ल सबैजनाले कमेन्ट गर्नुहोस् त है, यो ओपनिङको नाम के हो? सबैभन्दा यो जुन तल देखिराख्नुभयो यो ओपनिङको नाम हो भेजाइनल ओरिफिस। भेजाइनल ओरिफिस। केमा खुलेको हुन्छ त? भेस्टिबुलमा खुलेको हुन्छ। त्यसपछि माथि चाहिँ युरेथ्राको है, that is called urethral orifice, urethral orifice है। त्यसपछि चाहिँ के छ भने यो सम्पूर्ण पार्टलाई लुब्रिकेन्ट गर्नको लागि एउटा ग्ल्यान्ड हुन्छ, that is called Bartholin gland. के हो त? बार्थोलिन ग्ल्यान्डको दुईटा ओपनिङ हुन्छ। कतिवटा ओपनिङ भने थिए? एउटा ओपनिङ यसको भयो, के भयो त? एउटा युरेथ्रल ओपनिङ, त्यसपछि अर्को ओपनिङ भेजाइनल ओपनिङ भयो, त्यसपछि दुईटा ओपनिङ के भयो त? बार्थोलिन ग्ल्यान्ड, यानि भेस्टिबुल चारवटा ओपनिङ हुन्छ है। त्यसपछि यो चाहिँ के छ भने भेजाइनल ओरिफिस भयो, त्यसपछि माथि भेजाइनाबाट माथि एउटा चाहिँ के छ भने मेम्ब्रेन हुन्छ है। त्यो मेम्ब्रेनको नाम हो हाइमेन। के हुन्छ त? दिस एउटा मेम्ब्रेन हो जुन चाहिँ के हो? हाइमेन। हाइमेन पनि केमा पर्यो त? एक्सटर्नलमा। अब भेजाइनाको वरिपरि एउटा चाहिँ इरेक्टाइल टिस्यु पनि पाइन्छ, that is called clitoris है। के हो त? क्लाइटोरिस। यसलाई फिमेल पेनिस पनि भनेर भन्छ। भनेपछि यो अर्गनहरू केमा पर्ने भयो त? फिमेल रिप्रोडक्टिभको एक्सटर्नल अर्गन हो है। के छ? हो, भेरी गुड। एकदमै चाहिँ जसले चाहिँ एक्टिभ पार्टिसिपेसन गर्नुभएछ उहाँले कमेन्ट पनि गरिराख्नु भइरहेछ है। हामी फेसबुकबाट पनि लाइभ छौँ होइन। फेसबुकबाट पनि धेरैजनाले चाहिँ के छ भने हाम्रो पेजमा धेरैजना चाहिँ लाइक पनि गर्नुभएछ, पेज जोड्नु भएछ भने हामी फेसबुकबाट पनि लाइभ छौँ। चाहिँ के छ भने अब हाम्रो एमडी सजाज अन्सारी सरले भन्नुभएछ good evening, good evening sir, हजुरलाई धेरै धेरै स्वागत छ। त्यसपछि विक्रम आदित्य सरले सर वाट्सएप ग्रुपको लिङ्क सेन्ड गरिदिनु न भन्नुभएछ। हुन्छ, अहिले क्लास यहीँबाट लिनु, हाम्रो पेजमा वाट्सएपको ग्रुप छ है। हामीले चाहिँ गणपति कोचिङ सेन्टरको पेजमै नै राखेका छौँ। त्यहाँबाट गएर लिङ्कमा क्लिक गर्नुभयो भने यहाँ जोइन गर्न सक्नुहुन्छ। यदि जोइन हुन सक्नु भइरहेको छैन भने यहाँले आज फेसबुक लाइभबाट नै जोइन हुनुहोला है। ल, विक्रमजी लेख्नु भएछ मलाई लाग्छ। ल, अब हामीले चाहिँ के छ भने फिमेल रिप्रोडक्टिभको एक्सटर्नल जेनिटेलियामा पर्ने अर्गनहरू के के रहेछ भनेर एउटा हामीले एउटा रफली डायग्राम बनायो। अब चाहिँ के छ भने अलिकति राम्रो खाले डायग्रामबाट पनि हेर्नु होइन। ल, सेम कुरा त्यही छ होइन। सबैभन्दा बाहिर लेबिया मेजोरा छ, त्यसपछि लेबिया माइनोरा है। अब यो सबै ओपनलाई हामी भेस्टिबुलको कुरा गरेको, एउटा लेबिया भयो, त्यसपछि दोस्रो लेबिया माइनोरा, भेस्टिबुलको कुरा हामीले गरिसक्यो है। त्यसपछि क्लाइटोरिसको पनि कुरा गरिसक्यो हामीले, मन्स प्युबिसको कुरा गरिसक्यो र चाहिँ के छ भने हाइमेनको पनि कुरा गरिसकेका छौँ। यो हामीले एक्सटर्नल अर्गनहरू किन चाहियो भने कहिलेकाहीँ फिगरहरू बनाउनको लागि सोध्यो भने त्यो सन्दर्भमा चाहिँ यहाँहरूको लागि चाहिँ के छ भने यो उपयोगी हुनेछ है। ल, हामीले चाहिँ फिमेल रिप्रोडक्टिभको भल्भामा पर्ने अर्गनहरूको बारेमा थोरै हामीले चाहिँ के छ इन्ट्रोडक्सन बुझ्यो। त्यसपछि हामी कुरा गर्छौँ इन्टर्नल जेनिटेलिया। इन्टर्नल जेनाइटल अर्गनमा पर्ने चाहिँ के के अर्गनहरू छ है। इन्टर्नल जेनाइटलमा पर्ने चारवटा अर्गन है, भेजाइना, युटेरस, ओभरी र फेलोपियन ट्युब। अब यो चाहिँ के छ भने यहाँ देखाइएको चाहिँ चारवटा अर्गनहरूमा किन जरुरी छ भने कहिलेकाहीँ चाहिँ क्वेसनमा चाहिँ के छ भने तपाईँले दिइदिन्छ है, all organ are related to internal genitalia of female है। तलका मध्ये सबै चाहिँ के छ भने अर्गनहरू चाहिँ इन्टर्नल जेनिटेलियाहरूसँग रिलेटेड छ एक्सेप्ट भनेर क्वेसन दिदियो। अब जस्तै एक नम्बरमा मान तपाईँले क्वेसनमा दिदियो भेजाइना, त्यसपछि दोस्रो नम्बरमा यसैमा हालिदियो क्लाइटोरिस, त्यसपछि सी नम्बरमा युटेरस, डी नम्बरमा ओभरी। अब यस्तो कन्डिसनमा दियो भने हामीले चाहिँ के छ भने हामीले एक्सटर्नल इन्टर्नल अर्गनहरू क्लासिफिकेसन थाहा भए पो हामीले गर्न सक्छौँ। के हुन्छ त? क्लाइटोरिस चाहिँ केमा पर्दैन, इन्टर्नलसँग रिलेटेड छैन। अब यहाँले सम्झिन गाह्रो भयो भने इन्टर्नल चारवटा मात्र सम्झिनु होला, vagina, uterus, ovary, fallopian tube, यो बाहेक सबै एक्सटर्नल जेनिटेलियाको अर्गन हो भनेर त्यस्तो पनि सम्झिन हामीले सक्छौँ। ल, के सब बुझिराख्नु भइरहेछ सबैजनाले होइन? अब धेरैजना त्यसमा म माइकमा छु होइन, त्यही भएर यहाँहरूले बोलेको सुनिँदैन, त्यही भएर यहाँहरूले चाहिँ के छ भने त्यो च्याटमा लेख्नु होला होइन। रेज ह्यान्ड गर्नुभयो भने हामी तपाईँको नाम लिएर क्वेसन लिनेछौँ है। ल, अब हामीले यसको चाहिँ फिगर बनाउँदाखेरि यो फिगर पनि हामीले चाहिँ के सम्झिनै पर्छ। पहिलो अर्गन चाहिँ के रहेको छ? पहिलो अर्गन चाहिँ पढिसक्यो भेजाइना, त्यसपछि युटेरस है, ओभरी। यो एकदमै सिम्पल छ होइन, यहाँहरूले पढि नै सक्नु भएको कुराहरू हो। यो क्लासिफिकेसन अर्गनमा हामीले चाहिँ के छ भने अलिकति तपाईँहरूले किन अलिकति सेन्सिटाइज गर्न खोजे हो भने कहिलेकाहीँ एक्सेप्ट सोधिदियो भने त्यस्तो कन्डिसनमा हामीले क्लासिफिकेसन अर्गनहरू छुट्याउनको लागि धेरै नै सजिलो हुन्छ। ल, पक्कै पनि यहाँहरूले मेल रिप्रोडक्टिभ अर्गनहरू के के हो, फिमेल रिप्रोडक्टिभ अर्गनहरू के के हो पक्कै पनि बुझ्नुभयो होला होइन। अब हामीले चाहिँ के छ भने जति पनि अर्गनको क्लासिफिकेसन गर्यौँ त्यो क्लासिफिकेसनको एउटा एउटा अर्गनहरूको बारेमा चाहिँ के छ भने इक्जाम बेसिसमा चाहिँ के छ भने अब हामीले स्टडी गर्न गइरहेछौँ है। सबै अर्गनको बारेमा त अब हामीले जान्न जरुरी छ अब है, यसको इम्पोर्टेन्स के हो, त्यो अर्गनको काम के हो, त्यसको बारेमा कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट सोध्छ है। ल, अब हामीले मेल रिप्रोडक्टिभ अर्गनको कुराहरू गरिसकेका छौँ। आठवटा अर्गन मध्ये है, आठवटा अर्गनको बारेमा भर्खरै हामीले डिस्कसन गर्यौँ। पहिलो अर्गन हामी कुरा गर्छौँ टेस्टिसको। के कुरा गर्छौँ त? पहिलो अर्गन रहेको छ टेस्टिस है। टेस्टिस एकदमै नै इम्पोर्टेन्ट छ। यो आठवटा अर्गनहरूमध्ये एकदमै इम्पोर्टेन्ट अर्गनहरू एउटा टेस्टिस है, त्यसपछि प्रोस्टेट ग्ल्यान्ड, त्यसपछि पेनिस। तीनवटा यहाँहरूले एकदमै सम्झिनु होला है। तीनवटा अर्गनहरू यहाँहरूको टिप अफ the टङमा हुनुपर्छ। अरू कुराहरू चाहिँ के छ भने पढ्नै पर्ने हो, तर तीनवटा चाहिँ के छ भने अब सबैभन्दा पहिला हामी कुरा गर्छौँ टेस्टिसको। टेस्टिसलाई हामी मेल गोनाड्स भनेर भन्छौँ। के भन्छौँ त? मेल गोनाड्स है। के पढेर भन्छ त? मेल गोनाड्स भनेर कुन अर्गनलाई चिनिन्छ त है? टेस्टिसलाई भन्छौँ भने फिमेल गोनाड्स भनेर ओभरीलाई भन्छौँ। के भन्छौँ त? फिमेल गोनाड्स सोध्यो भने कसलाई भनिन्छ त? फिमेल गोनाड्स भन्यो भने त्यो चाहिँ के हो त? फिमेल गोनाड्स सोध्यो भने ओभरी हो। यो चाहिँ के छ भने यो गोनाड्स किन भने होला भने यस्तो अर्गन है जसले चाहिँ के छ भने हर्मोन सेक्रेसन गर्छ है, हर्मोन र इन्जाइम है, हर्मोन र चाहिँ के छ भने सेक्रेसन, इन्जाइम भन्दैछु सरी, हर्मोन र यो चाहिँ के छ भने टेस्टिसको चाहिँ के छ भने हर्मोन पनि निकाल्ने काम गर्छ। त्यसपछि चाहिँ के छ भने यसले सेक्रेसनको रूपमा चाहिँ स्पर्म सेक्रेट गर्छ हैन। यो दुईटा कार्य यसको चाहिँ एकदमै कमन हो। त्यस्तै ओभरीको पनि चाहिँ के छ भने सेम त्यस्तै कार्य छ है। त्यही भएर टेस्टिसको होमोलोगस अर्गन हामीले कसलाई भन्छौँ त? टेस्टिसको होमोलोगस अर्गन भनेर ओभरीलाई नै भन्छौँ, किनभने ओभरीले पनि हर्मोन प्रोडक्सन गर्छ है। त्यसपछि अर्को चाहिँ के छ भने यसले पनि चाहिँ के गर्छ, सेक्रेसनको रूपमा चाहिँ के छ भने ओभम रिलिज गर्छ है। त्यही भएर मेल गोनाड्स भनेर टेस्टिसलाई भन्छ भने फिमेल गोनाड्स कसलाई भनिन्छ त है? यो गोनाड्स भनेर सोध्यो। अब हामीले टेस्टिसको कुरा गर्दाखेरि है, टेस्टिसको कुरा गर्दाखेरि सबैभन्दा पहिला चाहिँ टेस्टिसको कुरा गर्दाखेरि लोकेसनको कुरा गर्छु है। टेस्टिस कहाँ रहेको हुन्छ त है? सबैजनालाई थाहा नै छ टेस्टिस कहाँ रहेको हुन्छ? स्क्रोटम भित्र रहेको हुन्छ। कहाँ रहेको हुन्छ त? स्क्रोटम भित्र। टेस्टिस कहाँ रहेको हुन्छ त? स्क्रोटम भित्र रहेको हुन्छ। र यसको नम्बर हेर्ने हो भने दुईवटा छ है। कतिवटा छ? दुईवटा रहेको छ। तर हामीले यहाँ चाहिँ लोकेसन हेर्दाखेरि तर यसको अर्को कुरा छ, टेस्टिसको डेभलपमेन्ट कहाँ हुन्छ है? रहँदाखेरि चाहिँ यो पेल्भिक क्याभिटीमा भयो हैन, पेल्भिक क्याभिटीमा भयो। तर चाहिँ के छ, यसको डेभलपमेन्ट कहाँ हुन्छ भने यो फिटल लाइफमा डेभलपमेन्ट हुने कुन बेला हो त? फिटल लाइफमा। अब फिटल लाइफमा डेभलपमेन्ट हुँदाखेरि यसको डेभलपमेन्ट हुन्छ एब्डोमिनल क्याभिटीमा है। यो एकदमै नै इम्पोर्टेन्ट छ। कतिजनालाई लाग्छ टेस्टिसको डेभलपमेन्ट स्क्रोटम भित्रै नै हुन्छ होला भने यहाँहरूलाई लाग्दै होला, त्यस्तो होइन है। एब्डोमिनल, अब जसले चाहिँ के छ भने पढिसक्नुभयो उहाँहरूलाई थाहा छ, जो न्यू हुनुहुन्छ होइन, अलिकति लोकसेवा आयोगले त भित्रभित्र चाहिँ के छ भने मुख्य मुख्य कुराहरू पनि सोध्ने गर्दछ। एब्डोमिनल क्याभिटीमा चाहिँ के हुन्छ भने यसको फिटलको है, फिटलको एब्डोमिनल क्याभिटीमा यसको डेभलपमेन्ट हुन्छ, टेस्टिस चाहिँ बन्ने कार्य त्यहाँ हुन्छ। जब फिटल लाइफको चाहिँ के छ 36 विक्स हुन्छ, 36 विक्स भन्नाले चाहिँ के छ भने 8 मन्थ है, 8 मन्थ कम्प्लिटेड है। अब यो चाहिँ के छ भने त्यो बेला चाहिँ के हुन्छ, डिसेन्ड हुन्छ है, टेस्टिस चाहिँ डिसेन्ड हुन्छ, तल झर्छ है। डिसेन्ड भएर कहाँ आउँछ त? डिसेन्ड भएर बल्ल चाहिँ आफ्नो ठाउँ स्क्रोटममा आइपुग्छ है। कहाँ पुग्छ? त्यसबाट दुईटा क्वेसन, डेभलपमेन्ट कहाँ हुन्छ? एब्डोमिनल क्याभिटीमा। डिसेन्ड कहिले हुन्छ त? 36 विक्समा। ल, अब हामीले चाहिँ के छ भने यसको बारे त्यही कुरा छ। यसको लोकेसन हेर्दाखेरि है यो स्क्रोटम भित्र रहेको हुन्छ, outside the abdominal cavity, suspended by spermatic cord. अघि नै भनेको थिएँ टेस्टिसलाई यस्तो झुन्ड्याएर राख्ने कार्य कसले गर्छ त? स्पर्मेटिक कोड है। कोड नावै छ कोड है, कोडले के गर्छ? दुइटैलाई झुन्ड्याएर राख्ने काम गर्दछ। अब टेस्टिस एउटा इन्डोक्राइन ग्ल्यान्ड हो है। किन इन्डोक्राइन ग्ल्यान्ड भने हो? किनभने इन्डोक्राइन ग्ल्यान्ड भयो यो कारणले भने हो, यसले हर्मोन प्रोडक्सन गर्छ। It is homologous with है, यो चाहिँ के छ भने it is homologous with ovary in female. Very important MCQ question हो है। मेलको जुन टेस्टिस छ फिमेलको कुन अर्गनसँग मिल्दो जुल्दो हुन्छ भनेर सोध्यो भने चाहिँ के लगाउनु होला? ओभरीसँग है। त्यसपछि हामी कुरा गर्छौँ टेस्टिसको साइज हेर्ने हो भने यसको लम्बाइ, चौडाइ र मोटाइ कति छ भने 4.5 into 2.5 into 3। यसको सबैभन्दा इम्पोर्टेन्ट हो वेट है, एमसिक्यू को लागि वेट। टेस्टिसको वेट, एउटा टेस्टिसको वेट कति हुन्छ त? 15 ग्राम हुन्छ। रेन्जमा सोध्यो भने 10 देखि 15 ग्राम हुन्छ है। कति हुन्छ त? अब टेस्टिसको डेभलपमेन्टको कुरा गर्दाखेरि टेस्टिसको डेभलपमेन्ट कहाँ हुन्छ? एब्डोमिनल क्याभिटीमा हुन्छ है। कहाँ हुन्छ? एब्डोमिनल क्याभिटीमा यसको चाहिँ के हुन्छ? डेभलपमेन्ट हुन्छ। जस्ट बिलो the kidney, किडनीको तल हैन, किडनी त एब्डोमिनल क्याभिटीमा हुने अर्गन हो नि त, त्यसको तल चाहिँ के हुन्छ? टेस्टिसको। यहाँ धेरैजनाले चाहिँ कमेन्ट च्याट पनि गर्नुहुन्छ, उहाँको म अलिकति पढेर ल। 34देखि 36 हप्ता हो, तर 36 हप्तामा डिसेन्ड हुन्छ है। अब हामीले चाहिँ के छ भने यस टेस्टिस चाहिँ के छ भने टेस्टिस एउटा टेस्टिसमा चाहिँ के छ भने लेयरहरू हुन्छ। के हुन्छ? लेयर हुन्छ। यसमा तीनवटा लेयरहरू मिलेर बनेको चाहिँ के हुन्छ? टेस्टिस हुन्छ। यहाँहरूले एकचोटि सम्झिनुहोस् त, प्राय अर्गनहरू है लेयरको कुरा गर्दाखेरि प्राय अर्गेनमा चाहिँ के छ, लेयरहरू तीनवटा छ। जस्तै इक्जाम्पलमा हामीले हार्टमा कतिवटा लेयर? तीनवटा। युटेरसमा कतिवटा लेयर? तीनवटा। मेनिन्जेसको कतिवटा लेयर? तीनवटा। ब्लड भेसलको कतिवटा लेयर? तीनवटा। यानि लेयरको कुरा गर्दाखेरि 2 र 3 मा कन्फ्युजन भयो भने, यदि कहिलेकाहीँ सम्झिन गाह्रो भयो भने तीनवटा लेयर भएको अर्गेनहरू धेरै छ है। कतिवटा लेयरहरू छ त यसको? तीनवटा लेयरहरू छ है। टेस्टिसको चाहिँ लेयर कतिवटा छ त? तीनवटा लेयर छ है। टेस्टिसको चाहिँ तीनवटा लेयर छ। जुन सबैभन्दा बाहिरी लेयर हो त्यसको नाम रहेको छ टुनिका भेजिनालिस। के रहेको छ? टुनिका भेजिनालिस। त्यसपछि मिडल लेयरको नाम रहेको छ टुनिका एल्बुजिनिया। त्यसपछि इनरको नाम रहेको छ टुनिका भ्यास्कुलोसा है। अब यहाँहरूले सम्झिन गाह्रो भयो भने टेस्टिसमा पाइने लेयर भनेको यहाँ चाहिँ भिएभी भनेर सम्झिनु होला है। के सम्झिनु होला? भाव सम्झिनु, भाव होइन, होइन के सम्झिनु? भी भी होइन छ, बिचमा ए छ भनेर होइन। भिएभी, tunica vaginalis, tunica albuginea, tunica vasculosa है। अब यहाँ त यहाँहरूले सम्झिनु भयो तीनवटा लेयर हुन्छ, तर त्यहाँ चाहिँ के छ भने अलिकति मैले टुनिकासँग रिलेटेड नै कुराहरू गर्छु, तर चाहिँ के छ भने ब्लड भेसलको पनि लेयर सम्झिनुहोस् त है सबैजनाले। ब्लड भेसलको पनि लेयर टुनिकाबाट नै सुरु भएको छ। ब्लड भेसलमा पनि तीनवटा लेयर हुन्छ है। त्यहाँ पनि चाहिँ के छ भने तीनवटा लेयरहरू के के रहेको छ त? त्यहाँ पनि तीनवटा लेयरहरू छ, त्यहाँ पनि टुनिकाबाट नै छ। अब कन्फ्युजन भयो भने म त्यसलाई अलिकति सजिलो कसरी सम्झिने पनि सिकाउँछु। त्यहाँ तीनवटा लेयरहरूको एउटा फर्मुला छ, बी बराबर अमी भनेर सम्झिनु होला। यहाँ त्यहाँ के सम्झिनु होला? अमी। बिए ब्लड भेसलमा कुन वाला हो? ए वाला सुरु भयो। बिए पढाइ हुन्छ नि त होइन, होइन त बी ब्लड भेसलमा पाइने लेयर केबाट सुरु हुन्छ? एबाट। टेस्टिसमा पाइने भीबाट हो है। टिभी भनेर सम्झिनु यता त टेस्टिसमा पाइने भीबाट हो, टिभी सम्झिनु होला। टेलिभिजन हेर्ने टेलिभिजन, तर यहाँ सम्झिनु होला बिए, किनभने धेरै नै कन्फ्युजन हुन्छ। त्यही भएर यहाँ अमी ब्लड भेसलमा पाइने अमी। अब टुनिका त दुइटैमा कमन छ, टुनिका एडभेन्सिया, यो आउटर लेयर भयो, एडभेन्सिया। त्यसपछि टुनिका मेडिया, टुनिका इन्टाइमा। कतिवटा लेयर भयो त? तीनवटा भयो है। यो किन मैले यहाँहरूलाई स्मरण गराउन खोजेको हो, किनभने ब्लड भेसलमा पनि टुनिकाबाट नै सुरु हुन्छ, टेस्टिसमा पनि टुनिकाबाट। टुनिका टुनिकालाई हटाउनुहोस्। अब बिचमा पाइने यहाँ चाहिँ भेजिनालिस हो, एल्बुजिनिया हो, भेस्कुलोसा हो, तर त्यहाँ एडभेन्सिया हो, मिडिया हो। अब याद गर्नलाई त सजिलै नै भयो। अमी भएपछि यो आउटर भयो, यो एमबाट मिडिया, एमबाट मिडल भयो, आईबाट इन्टाइमा, आईबाट इनर लेयर। ब्लड भेसलको पनि लेयर यहाँ हामीले सम्झ्यौँ है। अलिकति कन्फ्युजन नहोस् भनेर मैले ब्लड भेसलतिर पनि डाइभर्ट गरेको, किनभने कोरिलेट गरेर पनि पढ्नुपर्छ है। अब हामी कुरा गर्छौँ टेस्टिसको लेयर, तिनटै लेयरको बारेमा। टुनिका भेजिनालिस है, टुनिका भेजिनालिस यो आउटर हो है, टुनिका भेजिनालिस। अब यो टुनिका भेजिनालिस छ, जति पनि आउटर लेयरहरू छ त्यो प्राय सेरस मेम्ब्रेनले बनेको हुन्छ है, सेरस मेम्ब्रेनले बनेको हुन्छ। आउटर लेयर केले बनेको हुन्छ? सेरस मेम्ब्रेन। जस्तै यहाँहरूले इक्जाम्पलमा अलिकति सेरस मेम्ब्रेनले बनेको, जस्तै पिलिउरा, पिलिउरा पनि त आउटर लेयर हो, यो पनि चाहिँ पिलिउरा लङ्समा पाइने, यो पनि सेरस मेम्ब्रेन। पेरिटोनियम है, पेरिटोनियम पनि चाहिँ के छ भने सेरस मेम्ब्रेन। पेरिकार्डियम त्यो पनि सेरस। अब सेरस मेम्ब्रेन बनेको छ, जति पनि सेरस मेम्ब्रेनबाट बनेको छ त्यो सेरस मेम्ब्रेनले एउटा फ्लुइड निकाल्छ, त्यसलाई भन्छ सेरस फ्लुइड है। के भनिन्छ?
सेरस फ्लुइड। त्यस्तै टेस्टिसमा पनि चाहिँ के हुन्छ भने यो लेयरले है, यो लेयरमा चाहिँ के हुन्छ, यो टुनिका भेजिनालिसको है, टुनिका भेजिनालिसको लेयरमा थोरै मात्रामा चाहिँ के हुन्छ, यहाँ चाहिँ के हुन्छ, यो लेयरमा चाहिँ के हुन्छ, सेरस फ्लुइड हुन्छ। अब यो फ्लुइडको काम के हो? जुनसुकै ठाउँमा फ्लुइडको काम के रहेको छ? फ्रिक्सन रोक्ने हैन, दुईटा लेयर बीच फ्रिक्सन नहोस् भनेर त्यो गरिन्छ। तर कुनै कारणवश त्यो अब टुनिका भेजिनालिसमा नर्मल कति मात्रामा फ्लुइड हुन्छ भने कतै पनि इभिडेन्स पाइएन हैन। त्यही भएर त्यो जस्तै हामीले ल त्यो प्लुरल क्याभिटीमा यति हुन्छ, पेरिटोनियम यति छ भने इभिडेन्स छ, यहाँ नदिएको कारणले हामीले कति नर्मल फ्लुइड हुन्छ भनेर उल्लेख गरिएन है। अब हामीले चाहिँ त्यो सेरस फ्लुइड यदि धेरै मात्रामा भयो है, त्यहाँ एकुमुलेसन भयो भने त्यसलाई के भन्छौँ? हाइड्रोसिल भन्छौँ। अब तपाईँले इम्पोर्टेन्ट क्वेसन के हो, हाइड्रोसिलमा कुन लेयरमा पानी, पहिला हाइड्रोसिलमा पानी कहाँ जम्मा हुन्छ त? टेस्टिसमा। टेस्टिसको कुन लेयरमा जम्मा हुन्छ त? आउटर लेयरमा, टुनिका भेजिनालिसमा जम्मा हुन्छ। केमा जम्मा हुन्छ? अब हाइड्रोसिलको डेफिनेसन हामीले कसरी गर्न छौँ? एकुमुलेसन अफ है, accumulation of serous fluid more than excess in testis हैन, in testis layer that is called tunica vaginalis है। टुनिका भेजिनालिसमा धेरै मात्रामा चाहिँ फ्लुइड जम्मा भयो भने त्यसलाई के भन्छौँ? हाइड्रोसिल भन्छौँ। के भन्छ त? हाइड्रोसिल। त यो एउटा इम्पोर्टेन्स, क्लिनिकल इभिडेन्स, क्लिनिकल इम्पोर्टेन्सको लागि हाइड्रोसिल यहाँ छ है। अब टुनिका एल्बुजिनिया यो फाइब्रस टिस्युले बनेको हुन्छ। टुनिका भेस्कुलोसा नावै भेस्कुलोसा हो, यसमा ब्लड भेसलहरू हुन्छ है, तीनवटा लेयर। अब हामी कुरा गर्छौँ जुन चाहिँ के छ भने स्क्रोटम भित्र के छ भने स्क्रोटम भित्र है, स्क्रोटम भित्र टेस्टिस हुन्छ। अब स्क्रोटमको कुरा गर्छौँ। अब जुन स्क्रोटम हुन्छ भने एउटा मस्कुलर लेयर हो, के हो त? मस्कुलर अर्गेन हो है। स्क्रोटम यो मस्कुलर पार्ट हो। स्क्रोटम चाहिँ के छ भने मस्कुलर हो है। अब मसल, यसमा चाहिँ पाइने मसलको नाम के रहेको छ त? डाटस मसल। के कुन मसल पाइन्छ त? डाटस मसल पाइन्छ है, डाटस मसल है। स्क्रोटममा के पाइन्छ? डाटस मसल। अब यसैसँग मैले एउटा अझ कोरिलेट गर्छु यहाँहरूलाई हैन, सम्झिनुहोस् त, एउटा युरिनरी ब्लाडरको कुरा गर्छु है, युरिनरी ब्लाडरको कुरा गर्छौँ हामीले। युरिनरी ब्लाडरमा यो युरिनरी ब्लाडर हो है। युरिनरी ब्लाडर पनि के छ? मस्कुलरले बनेको पार्ट हो हैन, मसल त्यसमा पनि हुन्छ है। तर युरिनरी ब्लाडरमा पनि यस्तै डीबाट बनेको मसल हुन्छ, तर त्यहाँको मसलको नाम हो डेट्रसर मसल। के हो त? डेट्रसर मसल। हेर्नु है, धेरै नै कन्फ्युजन हुन्छ। अब यहाँहरूले कन्फ्युजन कसरी दूर गर्ने त हैन? अब ल यहाँ चाहिँ याद सम्झिनुहोस् त, यसबाट ल अब यहाँ सम्झिनुहोस् त है, यसबाट सुरु भएको र यसबाट इन्ड भएको, हेर्नुहोस् त, यसबाट सुरु भएको स्क्रोटम यसबाट सुरु भएछ, यसबाट इन्ड छ भने स्क्रोटममा पाइने डाटस मसल भयो हैन। अब युरिनरी ब्लाडरमा आरबाट यहाँ इन्ड भएको ब्लाडर, यसको आरबाट इन्ड भएको आरआरले चाहिँ के छ भने कोरिलेट गर्नु होला। अलिकति निमोनिक्स पनि सिक्नुपर्छ। हाम्रो इक्जाममा जाँदाखेरि ओन्ली 45 सेकेन्ड हुन्छ, अनि त्यसको चाहिँ घडीको टुई टुई घन्टी बज्छ। त्यो बेला अलिकति ब्रेन चाहिँ कहिलेकाहीँ के छ भने कन्फ्युजन भयो, याद छ भने केही छैन, कन्फ्युजन भयो भने यस्तो ट्रिकहरू काम दिन्छ है। यहाँ ब्लाडरमा आर छ, डेट्रसरमा आर छ, त डेट्रसर मसल ब्लाडरमा पाउने भयो युरिनरी ब्लाडरमा। अब अरू कन्फ्युजन भयो भने युरिनरीमा पनि आर छ नि त हैन, यसमा पनि आरआर पाइनेवाला छ, यसमा आर छैन। यसरी चाहिँ सम्झिनु ल। थोरै मैले यहाँ मसलको कुरा गरेँ, यहाँले युरिनरी ब्लाडरतिर पनि थोरै लगेका थिए। अब फेरि कम ब्याक टु टेस्टिस है। अब जुन टेस्टिस छ, टेस्टिसमा खण्डहरू हुन्छ, लोबहरू हुन्छ हैन। यो टेस्टिसमा कति लोब हुन्छ त? 200 देखि 300 लोब हुन्छ है। कति लोब हुन्छ त? 200 देखि 300 लोब हुन्छ।
र प्रत्येक लोबमा, इच लोबमा चाहिँ 3 देखि 4 वटा सेमिनिफेरस ट्युबुल्स पाइन्छ। के पाइन्छ? सेमिनिफेरस ट्युबुल्स पाइन्छ है। अब यो एउटा टिस्यु हो, के हो त? सेमिनिफेरस ट्युबुल्स के हो है? यहाँ हामीले टेस्टिसमा लोबको कुरा गरिरहेछौँ। लोबको कुरा गर्दाखेरि 200 देखि 300 लोब पाउने भयो है। अब कहिलेकाहीँ चाहिँ सोध्छ लोबुलेटेड अर्गनहरू कुन कुन छ हाम्रो शरीरमा। अब लङ्स पनि के हो? लङ्समा पनि 5 वटा लोब पाइन्छ, लोबुलेटेड अर्गन हो। ब्रेस्टमा पनि 15 देखि 20 वटा लोब पाइन्छ, त्यो पनि लोबुलेटेड अर्गन हो। प्लासेन्टामा पनि 15 देखि 20 वटा त्यही भएर लोबुलेटेड अर्गन पनि अलिकति सम्झिनुपर्छ। अब यो लोबमा, एउटा लोबमा 3 देखि 4 वटा है, त्यो 3 देखि 4 वटा के पाइन्छ त? सेमिनिफेरस ट्युबुल्स पाइन्छ। सेमिनिफेरस ट्युबुल्स यो एउटा टिस्यु हो, के हो त? टिस्यु जर्मिनल इपिथेलियलबाट बनेको हुन्छ। यहाँ हामीले धेरै नै इम्पोर्टेन्ट कुराहरू गर्छौँ है। र यो सेमिनिफेरस ट्युबुल्समा, सेमिनिफेरस ट्युबुल्सभित्र 3 किसिमका सेलहरू पाइन्छ है। टेस्टिसको फङ्सन हामी यहीँबाट बुझ्न सक्छौँ है। 3 किसिमका सेल पाइन्छ। एउटा सेलको नाम हो है। ओके है, फेरि अलिकति इन्टरप्सन भयो, अलिकति नेटवर्क प्रब्लमले है। फेरि हामी कुरा गर्छौँ। अहिले अलिकति साउन्ड अलिकति कम सुनिन्छ, म ल्यापटपको साउन्ड युज गरिरहेछु। सबैले देख्नु भएछ स्क्रिनमा? ओके ल, thank you है। ल हामी टेस्टिसको कुरा गरिरहेछौँ है। के को कुरा गरिरहेछौँ त? टेस्टिसको कुरा गरिरहेछौँ। टेस्टिस एउटा लोबुलेटेड अर्गन हो भनेर सम्झियो। 200 देखि 300 लोब हुन्छ, त्यसमा 3 देखि 4 वटा चाहिँ के पाइन्छ? सेमिनिफेरस ट्युबुल्स। अब सेमिनिफेरस ट्युबुल्स कुन टिस्युबाट बनेको हुन्छ त? जर्मिनल इपिथेलियमबाट बनेको हुन्छ है। अब जर्मिनल इपिथेलियमबाट यो सेमिनिफेरस ट्युबुल्समा 3 वटा सेल पाइन्छ। के पाइन्छ? 3 वटा सेल। एउटा सेलको नाम हो एस्पर्मेटिक सेल है। एक्सप्लेनेसनमा सबै छँदैछ, तैपनि अलिकति यहाँ चाहिँ स्पर्मेटिक सेल हो जसले के गर्छ? स्पर्मको प्रोडक्सन गर्छ। के गर्छ त? स्पर्मको प्रोडक्सन टेस्टिसबाट हुन्छ। कुन सेलबाट हुन्छ? Spermatic sale. अब कहिलेकाहीँ स्पर्मेटिक सेल दिएन भने यहाँहरूले सेमिनिफेरस ट्युबुल्स नै लगाउनु होला, ठिक छ। त्यसपछि अर्को छ है, त्यसपछि अर्को सेल रहेको छ लेडिक सेल। के रहेको छ त? लेडिक सेल है। अर्को सेल के रहेको छ? Leydig cell. Leydig सेलले चाहिँ के गर्छ? टेस्टोस्टेरोन हर्मोन, मेल हर्मोन, जुन हर्मोनको कुरा गर्दैछौ त्यो लेडिक सेलले निकाल्छ है। कसले निकाल्छ त? लेडिक सेलले निकाल्छ। त्यसपछि अर्को रहेको छ नर्स सेल। के रहेको छ त? नर्स सेल है। नर्स सेल, एनबाट नर्स सेल, एनबाट न्युट्रिसन। यसले के गर्छ त? Nutrition to sperm. Sperm production भयो भने त्यसलाई त न्युट्रिसन चाहियो, त्यो न्युट्रिसन दिने काम कसले गर्छ त?
नर्स सेलले गर्छ। कसले गर्छ त? नर्स सेलले गर्छ। अब स्पर्मको प्रोडक्सन हुँदाखेरि कुन चाहिँ के छ भने हर्मोनको हेल्पले चाहिँ के छ भने स्पर्म प्रोडक्सन हुन्छ त? Follicle stimulating hormone by the help of follicle, यसमा एफएसएच यसबाट स्पर्म प्रोडक्सन, किनभने यो एउटा स्पर्मेटिक सेल के हो? फोलिकलहरू हो। अब यो टेस्टोस्टेरोन हर्मोन चाहिँ कुन हर्मोनको हेल्पले हुन्छ त? By the help of luteinizing hormone. कसको हेल्पले हुन्छ त? ल्युटिनाइजिङ हर्मोन। अब याद गर्न गाह्रो भयो भने एलबाट लेडिक सेल, एलबाट ल्युटिनाइजिङ हर्मोन सम्झिनु होला। ल्युटिनाइजिङ हर्मोनले लेडिक सेललाई भन्छ ल तिमी टेस्टोस्टेरोन हर्मोन निकालौ भनेर चाहिँ के छ भने अब यहाँहरूको चाहिँ के छ भने फोलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन कहाँबाट रिलिज हुन्छ त? एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डबाट है। पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड हो, त्यसले चाहिँ के छ भने स्टिमुलेट गर्छ है, स्पर्मेटिक सेललाई स्टिमुलेट गरेर स्पर्म प्रोडक्सन गर्नको लागि भन्छ। याद गर्न गाह्रो भयो भने यसमा एफएसएच छ, यसबाट स्पर्म प्रोडक्सन है। अब एलबाट ल्युटिनाइजिङ हर्मोन, एलबाट चाहिँ के छ भने लेडिक सेल। त लेडिक सेललाई कसले भन्छ? ल्युटिनाइजिङ हर्मोनले टेस्टोस्टेरोन हर्मोन प्रोडक्सन गर्नको लागि। बाई the influence of, कहिले सोच्छ नि, sperm production occurs by the influence of follicle stimulating hormone. अनि त्यसपछि चाहिँ के छ भने ल्युटिनाइजिङ हर्मोन को इन्फ्लुएन्सले टेस्टोस्टेरोन हर्मोन प्रोडक्सन हुन्छ। ल हामीले चाहिँ के छ भने टेस्टिसको फङ्सन पनि पढ्यो, एकचोटि सम्झिनुहोस् त सबैजना। टेस्टिसको काम के भयो? स्पर्म प्रोडक्सन भयो, टेस्टोस्टेरोन हर्मोन, त्यसपछि न्युट्रिसन टु स्पर्म है। भनेपछि चाहिँ के छ भने यहाँहरू टेस्टिसको बारेमा यति कुराहरू सम्झिनै पर्ने हुन्छ। ल हामीले चाहिँ के छ भने पढेको कुराहरूले एकचोटि हामीले समराइज गर्छौँ। ल हामीले चाहिँ के छ भने यही कुरा गरेको थियो, फङ्सनल युनिट कसलाई भन्छ भने यो सेमिनिफेरस ट्युबुल्स के हो? फङ्सनल युनिट हो, किनभने टेस्टिसलाई फङ्सन गराउनको लागि यसैले हेल्प गर्यो। अघि हामीले पढि नै सके एउटा फङ्सन स्पर्मेटिक सेलबाट के निकाल्ने भयो? Spermatozoa, sperm production. Leydig सेलले के निकाल्छ त? लेडिक सेललाई इन्टरस्टिसियल सेल पनि भन्छ है। यसले चाहिँ टेस्टोस्टेरोन हर्मोन निकाल्छ by the influence of luteinizing hormone, by the influence of follicle stimulating hormone. र सर्टोली सेल, यसैले नर्स सेल पनि भन्छ। अब नर्स सेलको काम के भयो त? Provide nutrition to sperm during spermatogenesis, किनभने स्पर्मेटोजेनेसिस टेस्टिसमा हुन्छ, त स्पर्म प्रोडक्सन हुने बेला न्युट्रिसन त चाहियो स्पर्मलाई, अनि त्यही भएको कारण त्यो दिने काम चाहिँ यसले गर्छ। ल जति पनि मैले अन्डरलाइन गरेको छु त्यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ यहाँहरूले मोबाइलमा, त्यो चाहिँ के छ भने यहाँहरूले पढ्नको लागि सजिलो हुन्छ। ओके, भइसक्यो होला होइन सबैजनालाई? ल thank you. एकदमै एक्टिभ पार्टिसिपेसन भएको छ तपाईँहरूको है। हामीले चाहिँ के छ भने मेल रिप्रोडक्टिभ अर्गनहरू के के छ, फिमेल रिप्रोडक्टिभ अर्गन के के छ, टेस्टिसको कुरा हामीले टेस्टिसको बारेमा पढ्यो। अब थोरै टेस्टिसलाई ब्लड सप्लाई कसले गर्छ है? टेस्टिसलाई ब्लड सप्लाई गर्ने आर्टरीको नाम हो टेस्टिकुलर आर्टरी है। ल टेस्टिसको एनाटोमी हामीले सकायो। अब केही कुराहरू चाहिँ हामी के पढ्छौँ, क्लिनिकल कुराहरू पढ्छौँ। के पढ्छौँ त? क्लिनिकल कुराहरू, टेस्टिससँग रिलेटेड क्लिनिकल। अब यहाँहरूले के सम्झिनु पर्यो भने टेस्टिसको अर्को नाम हो अर्किजम। अर्किजम शब्द आयो भने बुझ्नु होला टेस्टिससँग रिलेटेड छ। केसँग रिलेटेड छ? टेस्टिससँग। सबैभन्दा पहिलो चाहिँ के छ भने इन्फ्लामेसनको कुरा गर्छु। के गर्छु त? टेस्टिसको इन्फ्लामेसनलाई के भनिन्छ त? यहाँ पक्कै पनि टेस्टाइटिस नभनिदिनु होला है, धेरैजनालाई के भनिदिन्छ टेस्टाइटिस, त्यो होइन। अर्किजम छ त, अर्किजमबाट अर्काइटिस के भयो त?
अर्काइटिस त्यो हो, भेरी गुड है। त्यो नाम लेख्नु न, आ भन्ने छ, के धेरै राम्रो कमेन्ट गरिराख्नु भइरहेछ। हजुरहरूले आफ्नो नाम पनि लेख्नुहोस् है। कोही नाम लेख्न छ नि त्यो आफ्नो मोबाइल क्लिक गरेर रिनेम आउँछ, त्यहाँ गर्नु होला। अब चाहिँ टेस्टिसको इन्फ्लामेसनलाई अर्काइटिस भन्छ, टेस्टाइटिस नभनिदिनु होला। अब टेस्टिस चाहिँ के छ भने नर्मली चाहिँ के छ भने टेस्टिस 8 महिनामा डिसेन्ड हुनुपर्ने हो फिटल लाइफमा। कुनै कारणले डिसेन्ड भएन भने त्यसलाई के भनिन्छ? क्रिप्टो अर्किडिजम। के भन्छ? क्रिप्टो अर्किडिजम। क्रिप्टो भनेको के हो? क्रिप्ट भनेको के हो? डिसेन्ड, तल झर्ने है। क्रिप्ट भने सरी क्रिप्ट भनेको अनडिसेन्ड हो हैन, नझर्ने, अनडिसेन्ड भन्यो। टेस्टिस चाहिँ के छ भने कुनै कारणवश एब्डोमिनल क्याभिटीमा बन्यो तर इन्ग्वाइनल केनाइलतिर नै कतै अड्केर रह्यो भने त्यो अवस्थालाई के भन्छौँ हामीले? क्रिप्टो अर्किडिजम भन्छौँ। के भन्छौँ त? क्रिप्टो अर्किडिजम। अर्को एउटा शब्द आउँछ मोनर्किजम। ल मोनर्किजम भनेको के हो? के कमेन्ट गर्नुहोस् त सबैजनाले। What is called monorchism? मोनर्किजमको बारेमा लेख्नुहोस् त। ल यहाँ चाहिँ के छ भने मोनोर्किजम भनेको चाहिँ के हो भने मोनो भनेको के हो? एउटा। जहाँ पनि मोनो शब्द आयो भने एउटा हो है। अब टेस्टिस चाहिँ बोथ साइडेड हुनुपर्छ, दुइटै टेस्टिस हुनु पर्यो होइन। यो चाहिँ के छ भने एउटा टेस्टिस छ एउटा छैन है। भनेको वान साइड एउटा चाहिँ वान टेस्टिस मात्र प्रेजेन्ट भयो भने त्यो के भयो त? मोनोर्किजम भन्छ है। अब एनर्किजम पनि एउटा शब्द आउँछ, एनर्किजम। ए भनेको के? अब्सेन्ट है, अब्सेन्ट अफ बोथ टेस्टिस। के भयो? Absent of both testis. ल के भयो त? मोनो एनर्किजम। यो पनि चाहिँ के छ भने क्लिनिकल टर्मोलोजीहरू छ। के छ? क्लिनिकल टर्मोलोजीहरू छ, एकदमै भिभिआई छ। ल तपाईँहरूले एकदमै एक्टिभ पार्टिसिपेसन गर्नुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। आज हामी टेस्टिससम्म नै गर्छौँ, भोलिदेखि पुनः कन्टिन्यू क्लास गर्नेछौँ। दिलीप सर, अब यहाँहरूले केही बुझ्नु भएको छैन भने यहाँहरूले कमेन्ट गर्नुहोला है। धेरै आज एक्टिभ पार्टिसिपेसन हेरेँ है। हामी चाहिँ के छ भने आज यहाँहरूलाई कुनै टपिकमा एउटा डेमो क्लास दिउँ भनेर थोरै प्रयास गरेका थियौँ हामीले। त्यो तपाईँहरूले चाहिँ के छ भने एकदमै फेसबुक लाइभबाट पनि धेरैजना जोइन भएर आज क्लास लिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सँगैसँगै हाम्रो जुम एप्सबाट हाम्रो जति पनि विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसो सबैजनाले बुझ्नु भएन। दिलीप सरलाई हामी कनेक्ट गर्ने कोसिस गरिरहेका छौँ है।
ल पक्कै पनि यहाँ चाहिँ के छ भने स्वास्थ्यको लोकसेवाको अहिले चाहिँ एकदमै के छ भने ठ्याक्कै यो कार्तिक मसानदेखि भेकेन्सीहरू आउन सुरु हुन्छ। भेकेन्सी आउनुभन्दा अगाडिदेखि नै यहाँहरूले पक्कै पनि पढ्नुभयो भने तपाईँहरूको चाहिँ के छ भने सिलेबस टाइममै कम्प्लिट हुन सजिलो हुन्छ र पक्कै पनि तपाईँहरूले पढेर चाहिँ के छ रिभिजन गर्ने मौका पाउँछ। र अहिले धेरै नै कम्पिटिसन भएको कारणले चाहिँ के छ भने यहाँहरूले तयारी राम्रो भयो भने नाम निकाल्न पनि सजिलो हुन्छ। भेकेन्सी आइसकेपछि सिलेबस बुझ्दा बुझ्दै टाइम बितिन्छ, त्यही भएर यहाँहरूले चाहिँ के छ अगाडिबाट जोइन हुनुहोला। अग्रिम जुनसुकैको तयारी एकदमै नै राम्रो हुन्छ। अग्रिम तयारी सुनिश्चित भविष्य भन्छु हामीले। अग्रिम तयारी छैन भने अब तयारी गर्नको लागि चाहिँ स्क्रिनमा छ होइन, यो कन्ट्याक्ट नम्बरहरूमा सम्पर्क गरेर यहाँहरूले एडमिसन लिन सक्नुहुनेछ। 26 गतेदेखि हामी फुल्ली क्लासहरू चाहिँ के छ भने सञ्चालन गर्नेछौँ। ल सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।